जब हामी कृष्ण विवरको बारेमा सोच्छौं, हाम्रो दिमागमा कस्तो चित्र आउँछ? सायद एउटा शान्त, स्थिर र आफूतिर आएका सबै कुरा निल्ने कालो गोला, हैन त? तर वास्तविकतामा ब्रह्माण्डका धेरैजसो कृष्ण विवरहरू त्यस्ता हुँदैनन्। आज हामी त्यही स्थिर कृष्ण विवरको धारणाभन्दा पर गएर ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली इन्जिन मानिने घुमिरहेका कृष्ण विवरहरूको रहस्यमय संसारमा डुबुल्की मार्नेछौँ।
हो, यही प्रश्न नै आजको हाम्रो विश्लेषणको मुटु हो। के विनाशको प्रतीक मानिने एउटा कृष्ण विवरबाट ऊर्जा निकाल्न सकिन्छ होला? यो विचारले नै भौतिक शास्त्रका सामान्य नियमहरूलाई चुनौती दिन्छ।
कृष्ण विवरबारे हाम्रो जुन सामान्य बुझाइ छ, त्यो वास्तवमा अधुरो छ। आइन्स्टाइनको सिद्धान्तले हामीलाई एउटा धेरै नै जटिल र अनौठो वास्तविकताको ढोका देखाइदिन्छ।
ल, यसलाई यसरी बुझौँ न। जुन साधारण नघुम्ने कृष्ण विवर हुन्छ नि, त्यसलाई स्वार्ट्सचाइल्ड ब्ल्याक होल भनिन्छ। यसलाई चिन्नको लागि केवल यसको पिण्ड यानि म्यास भए पुग्छ। तर वास्तविक संसारमा के हुन्छ भने ताराहरू घुम्छन्, हैन? अनि जब ती ताराहरू कृष्ण विवरमा परिणत हुन्छन्, त्यो घुमाइ पनि सँगै जान्छ। हो, यिनै घुम्ने कृष्ण विवरहरूलाई कर्भ ब्ल्याक होल भनिन्छ र यिनीहरूलाई बुझ्न पिण्ड मात्रैले पुग्दैन, पिण्ड र घुमाइ दुवै कुरा चाहिन्छ।
ल हेर्नुहोस् त, यो गणित कति जटिल देखिन्छ, हैन? यो नै कर्भ मेट्रिक हो, जसले घुमिरहेको कृष्ण विवरको वरिपरिको स्पेस टाइमलाई वर्णन गर्छ। तर नआत्तिनुस्, हाम्रो काम यो समीकरण हल गर्ने होइन, बरु यसले ब्रह्माण्डको बारेमा जे भन्छ नि त्यो बुझ्नु हो र यसका परिणामहरू साँच्चै नै दिमाग घुमाउने खालका छन्। त्यसो भए कृष्ण विवरमा घुमाई थपिँदा के हुन्छ त? खैर, यसले कृष्ण विवरको पुरै संरचना नै बदलिदिन्छ र हामीले सोच्दै नसोचेका नयाँ क्षेत्रहरू बन्न पुग्छन्। यो चित्रमा हेर्दा प्रष्ट हुन्छ, घुमाइले घटना क्षितिज अर्थात् the point of no रिटर्नको आकारलाई कसरी असर गर्छ भनेर। यो अब पूर्ण रूपमा गोलो रहँदैन, बरु भूमध्य रेखामा अलि फुल्लिएको र ध्रुवहरूमा चेप्टिएको हुन्छ, ठ्याक्कै पृथ्वी आफ्नो अक्षमा घुम्दा अलिकति चेप्टो भए जस्तै।
अनि यही घुमाइले एउटा बिल्कुलै नयाँ र अनौठो क्षेत्रलाई जन्म दिन्छ, एर्गोस्फियर। यो घटना क्षितिजभन्दा बाहिरको क्षेत्र हो, तर यहाँ भौतिक शास्त्रका नियमहरू एकदमै अनौठा छन्।
यो रेखाचित्रमा हेरौँ त, भित्रको सानो घेरा घटना क्षितिज हो, जहाँबाट त केही पनि बाहिर आउन सक्दैन। तर त्योभन्दा बाहिरको यो ठूलो घेरासम्मको क्षेत्र नै एर्गोस्फियर हो। यो दुई संसारको बीचको ठाउँ जस्तो भयो, जहाँ नियमहरू नै फरक छन्।
अब एर्गोस्फियरभित्र के हुन्छ त? यहाँ भौतिक शास्त्रका नियमहरूले एउटा अचम्मको मोड लिन्छन्।
जो नै यहाँको सबैभन्दा मुख्य कुरा हो। फ्रेम ड्र्यागिङ भनिने प्रक्रियाका कारण यहाँ स्पेस टाइम नै यति तीव्र गतिमा घुमिरहेको हुन्छ कि एक ठाउँमा स्थिर रहन खोज्नु असम्भव छ। कल्पना गर्नुहोस् त, जतिसुकै शक्तिशाली रकेट इन्जिन लगाए पनि स्पेस टाइमले नै आफूसँगै घुमाइदिन्छ।
यसलाई कल्पना गर्ने सबैभन्दा राम्रो तरिका भनेको एउटा एकदमै शक्तिशाली पानीको भङ्गालो हो। यदि तपाईँ त्यो भङ्गालोको किनारमा हुनुहुन्छ भने पनि पानीले तपाईँलाई तान्छ। हो, एर्गोस्फियरमा त्यो पानी नै स्पेस टाइम हो।
यदि स्पेस टाइमले नै घुमाइरहेको छ भने के त्यो घुमाइबाट केही फाइदा लिन सकिन्छ? हो, यहीँबाट सुरु हुन्छ कृष्ण विवरबाट ऊर्जा चोर्ने अचम्मको अवधारणा।
भौतिकशास्त्री रोजर पेनरोजले एउटा सैद्धान्तिक प्रक्रिया पत्ता लगाए। कल्पना गर्नुहोस्, तपाईँले एर्गोस्फियरमा एउटा वस्तु फाल्नुभयो। त्यहाँ पुगेपछि त्यो दुई टुक्रा भयो। एउटा टुक्रा कृष्ण विवरभित्र खस्यो, तर अर्को टुक्रा बाहिर निस्कियो। अचम्मको कुरा के छ भने बाहिर निस्किएको टुक्रासँग सुरुको वस्तुभन्दा पनि बढी ऊर्जा हुन्छ।
यो रेखाचित्रले त्यही प्रक्रिया देखाउँछ। भित्र गएको कणले नेगेटिभ एनर्जी लिएर कृष्ण विवरमा खस्छ, जसले गर्दा ऊर्जा संरक्षणको नियम अनुसार बाहिर निस्कने कणले थप ऊर्जा पाउँछ। अब प्रश्न उठ्छ, यो ऊर्जा आयो कहाँबाट? हो, यो कृष्ण विवरको घुमाइबाटै आएको हो।
त्यसैले यो ब्रह्माण्डीय लुटले कृष्ण विवरलाई नोक्सान पुर्याउँछ। हरेक पटक यसरी ऊर्जा निकालिँदा कृष्ण विवरको घुम्ने गति अलिकति कम हुँदै जान्छ। यो त कृष्ण विवरको रोटेसनल एनर्जीलाई खानीबाट निकाले जस्तै भयो।
पेनरोज प्रक्रिया एक सैद्धान्तिक विचार भए पनि यो अवधारणाले ब्रह्माण्डका केही सबैभन्दा चम्किला र शक्तिशाली घटनाहरूलाई व्याख्या गर्न मद्दत गर्छ।
यो संख्या साँच्चै नै आश्चर्यजनक छ। तीव्र गतिमा घुमिरहेको कृष्णविवरमा खस्ने पदार्थले आफ्नो पिण्डको 42%सम्म ऊर्जामा रूपान्तरण गर्न सक्छ।
यसलाई अलिकति तुलना गरेर हेरौँ न। हाम्रो सूर्यले आणविक संलयन यानि न्युक्लियर फ्युजनबाट आफ्नो पिण्डको केवल 0.7% मात्रै ऊर्जामा बदल्छ, तर एउटा घुमिरहेको कृष्णविवर त्योभन्दा 60 गुणा बढी कुशल छ। यो ब्रह्माण्डमा हामीलाई थाहा भएको सबैभन्दा कुशल ऊर्जा उत्पादन प्रक्रिया हो।
यद्यपि प्रकृतिले पेनरोज प्रक्रियालाई ठ्याक्कै त्यसरी नै प्रयोग नगरे पनि ब्ल्यान्डफोर्ड स्नेजेक संयन्त्र भनिने यस्तै मिल्दोजुल्दो प्रक्रियाले काम गरिरहेको मानिन्छ।
यो संयन्त्रले कृष्ण विवरको घुमाई र त्यसको वरिपरिको शक्तिशाली चुम्बकीय क्षेत्रको फाइदा उठाउँछ। घुमिरहेको स्पेस टाइमले चुम्बकीय क्षेत्रका रेखाहरूलाई बटार्छ, जसले गर्दा एउटा विशाल विद्युतीय जेनेरेटरले जस्तै काम गर्छ र ऊर्जा उत्पन्न गर्छ।
र यो कुनै कोरा कल्पना मात्र होइन। हामी यो प्रक्रियालाई ब्रह्माण्डमा घटिरहेको देख्न सक्छौं। आकाशगंगाहरूको केन्द्रमा रहेका विशाल कृष्ण विवरहरूले यही प्रक्रिया मार्फत क्वासार जस्ता अत्यन्तै चम्किला वस्तुहरूलाई शक्ति दिन्छन् र हजारौं प्रकाश वर्ष टाढासम्म फैलिने प्लाज्माका विशाल जेटहरू फाल्छन्।
अन्त्यमा यसले हामीलाई एउटा गहिरो प्रश्नमा ल्याएर छोडिदिन्छ। जसलाई हामी केवल विनाशक मान्थ्यौं, तिनै वस्तुहरूले आकाशगंगाहरूलाई आकार दिइरहेका छन् र ब्रह्माण्डलाई उज्यालो बनाइरहेका छन्। यसले के देखाउँछ भने ब्रह्माण्डमा विनाश र सृजना सायद एउटै सिक्काका दुई पाटा हुन्।